नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी लेफ्ट राइट लेफ्ट राइट जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी, नम्बरी नम्बरी।
अचम्म छ भए आफू त जहाँ गए पनि फर्स्टका फर्स्टलाई, घरमा जन्मिने बेला नि फर्स्ट जेठो, स्कुलमा पनि सधैँ फर्स्ट, कहिले पास भएर फर्स्ट, कहिले फेल भएर पछाडिबाट फर्स्ट। उता लाउरा गइयो, लाउरे पल्टना नि सधैँ फर्स्ट, लडाइँमा फर्स्ट नभए पनि भाषण बेला थाल चाहिँ फर्स्ट क्या मेरो।
आमामामामा, लाउरे बा भनेको चाहिँ लाउरे हुने रहेछ कि। यति धेरै पैसा, यो पैसा लगेर अब जुवा झ्याम झ्याम खेल्ने।
तिहारै आयो लौजिली मिली, तिहारै आयो लौजिली मिली, ए सुन हजुर भैलिनी आइन् आँगना। यस्तो बुढाले पनि नाच्छ?
बुढाले किन नाच्दैन?
ए अरू ठाउँमा पनि जानु छ मलाई, तिहार आइसक्यो, पैसा कमाउनु परेन।
अच्छा, कस्तो टिमुर्का मान्छे रहेछ, बुढोले नाच्न सक्दैन पो भन्छ। आहा नानी, यति राम्री भएर कहाँ गएर आएको नि बेकार बेकारमा?
म त माथि हाच्छु बादुसँग डान्स सिकेर आएको नि लौरे बा। लौरे बा, तपाईँको छोरा मङ्सिरमा साँच्चीकै आउँछ त?
ए आउँछ, साँच्चीकै भने त हो नि बेकार बेकारमा।
अनि यता आइछ। छु कति आछु आछु गरेको?
म पारी गाउँमा डान्स सिकाउन जानु छ।
छु अहिले फेरि
सबैले मलाई हाँछु बहादुर भन्छ।
तँले डान्स सिकाएर कति न पैसा कमाउँछस्? मेरो कुरा मान, तँ मालामाल हुन्छस्।
3 ठाउँमा भ्याइसक्यो।
तिन तिन ठाउँमा? बाफ्रे बाप।
त्यो रे मोक्तान, पैसा कमाउने काम पनि हो।
के काम हाँचो बहादुर?
छोरी यति चाहिँ नगेली बनाउँछु। 1 2 3 4, यो चाहिँ बुलाकी बनाउँछु।
खेल्न गएको है, एउटा केटाले I love you भनेर हैरान पार्यो भने।
तिम्रो त एकजना मात्रै, मेरो त तिन तिनजना हो मुर्की ताकेर। तर मैले बालै दिन्न, I love you to नै भनेन। किन थाहा छ? त्यसको त पल्सर बाइक नै रहेनछ। अनि तिम्रो?
त्यो केटा त कालो न कालो हप्सी जस्तो रहेछ, त्यही भएर नभनेको।
कालो भएर हप्सी जस्तो। किन पिटेको डोलमा मुर्की ताकेर?
तिम्रो चाहिँ किन हाँसिरहेको? त्यहाँ चनु रुइरहेछ।
अनि किन रोको त किन?
खोइ मैले जति सोद्धा पनि बोलेन, खोइ रुइरहेछ किन हो भने जाउँ।
ल जाउँ रेखा।
Ask me how? Now you can lose 6 kilos in 15 days. Introducing first time in Nepal, WHO and FDA approved advanced Korean technology. 100% natural with guaranteed results. 10,000 plus satisfied clients, male and female. Healthy Home and Natural Healthcare Private Limited, 4490575.
नम्बरी।
मैले भने होइन रुइरहेछ।
के भयो चनु?
फुपू, हजुर हराउनु भएको पनि 2 दिन भइसक्यो। घरमा पनि मम्मी हुनुहुन्न, मम्मी पनि हराएको 2 दिन भइसक्यो। झन् बाबा हराएको पनि 2 महिना भइसक्यो।
नरो चनु, मेरो पनि बाबा हराएको 2 महिना भइसक्यो।
चनु रोएर हुँदैन। भाउजू पनि कस्तो होला, कहाँ जानुभयो होला यस्तो छोरीलाई छोडेर? रोएर हुँदैन, न माइती जानुभयो कि भाउजू? अब हामी यसरी बसेर हुँदैन, जाऊँ खोज्न। हिँड, उठ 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 रेखा, जाऊँ।
ल जाउँ।
उठ चनु, उठ, जाऊँ जाऊँ।
दसैँ तिहार नि सकिसक्यो, यो गाउँमा एउटा चरी देख्ने होइन। मङ्सिर महिना नि आइसक्यो, अब बिहे गर्नु पर्ने, खोइ के गर्ने गर्ने। आफूले त तिन तिनजना मन पराएको थियो। पहिलोमा रेखा थापा, त्यसलाई छविले उडाइहाल्यो। दोस्रो शिल्पा पोखरेल, त्यसलाई नि छविले उडाइहाल्यो। अर्को एकजनाको नाम चाहिँ प्रियङ्का कार्की, त्यसको पनि त्यो आयुष्मानसँग चक्कर चल्या भन्ने सुनेको थियो। आफ्नो त भाग्यै खोटो नि, म जस्तो ह्यान्डसमलाई छोडेर उनीहरूलाई राम्रो हुन्छ त, हो कि होइन भन्नुहोस् त? हेत्तेरी एक्लै पो बरबराएर बसेर रहेछ बौला जस्तो, केटीको चक्कर लगाएपछि। हेत्तेरी हाच्छु।
होइन झिल्के दाइ, तपाईँले केटी केटी भन्दै थियो, तपाईँले भन्न खोजेको के हो?
हेर हाच्छु बहादुर, मेरो पनि दुई तिनजना केटीसँग लभ परेको थियो, सबैले छोडेर गयो, त्यही भएर गाउँतिर चरी खोज्दै आएको।
ए यस्तो पो कुरा? मसँग 101 केटीहरू छन्। झिल्के दाइ बिहे गर्ने हो? निरु छ, अस्मिता छ, डोल्मा छ, चनु छ, अनि रेखा पनि छ है।
हे हाच्छु बहादुर, हावा कुरा गर्छ, रेखाको त छविसँग बिहे भइसक्यो नि।
कहाँको त्यो रेखा हुनु? हाम्रै गाउँको रेखा कति राम्री छ, तपाईँको जोडी मिल्छ है।
हो र, मलाई मिलाइदेऊ नि त।
मिलाउनलाई त मकै चाहियो नि।
मकै त छ त, हाच्छु बहादुरलाई मकै नदिने कुरा हुन्छ? ल यो पनि राख, तर मिलाउनु चाहिँ पर्छ नि फेरि।
मिलाइदिन्छु।
ए तोर्सा, भन किन फोन गरिस्?
ओइ तोर्से, मैले तँलाई अस्ति 50,000 दिएँ, यो पैसादेखि मलाई यहाँ ब्याज आउँछ नि जस्तो, तैँले मलाई केटाहरू पनि ल्याएर दिएन, अब के गर्ने भन्?
हुन त हुने अलि नहुने, थाके थाके तैँले दिएको पैसा बोसले लिएर कहाँ भाग्यो कहाँ भाग्यो, आजसम्म मैले भेट्न पाएको छैन। म त कङ्गाल भइरहेको छु। यत्रो दसैँ गयो, यत्रो तिहार गयो, हेर म घर जान सकेको छैन। उता मेरो बुढी, उता मेरो छोरीको कति बिजोग भइरहेको होला। ल भन त तैँ, अरू मैले अब तँलाई कहाँबाट दिनु, ल भन त।
हे दोर्जे, मैले तँलाई अस्ति विश्वास गरेर पैसा दिएको थिएँ, अब त मलाई एनी कि पैसा चाहिन्छ कि केटाहरू चाहिन्छ। त्यहाँ मलाई बसले दिमाग चढेर ल्याङ गरिसक्यो।
हेर तोर्साङ, हुन त हुने अलि नहुने, तैँले मलाई पैसा त पक्कै दिएको थिइस्, तर त्यो पैसा लिएर बोस कता भाग्यो कता भाग्यो। मैले तँलाई तिर्नु पर्ने पनि थियो कि पैसा ल्याउनु पर्ने थियो कि मान्छे ल्याउनु पर्ने थियो, त्यो दुवै चिज म ल्याउन नसकेर म एकदम तनावमा परेको छु। अब के गर्ने ल भन त तैँ।
मलाई पैसा चाहिन्छ, जसरी पनि पैसा चाहिन्छ।
यो जित कसको?
हे दोर्जे, म तँलाई टाइम दिन्छु, तर भनेको टाइमभित्र काम भएन भने मेरो बानी थाहा होला नि।
थाहा छ थाहा छ, सक्दो कोसिस गर्छु, हुन त हुने अलि नहुने, थाके थाके।
कोसिसले मात्र पुग्दैन धोर्जे, मलाई एनी how काम कि काम।
ठिक छ, म प्रयास गर्छु। थाके थाके र अहिले म जान्छु।
छ्या, आज त्यो धोर्जे रे आज पनि पैसा ल्याएन, केटाहरू पनि ल्याएन, बसलाई के जवाब दिनु? छ्या।
हुन त हुने, अलि नहुने। बोसलाई भेटौँ भने बोस गायब, पैसा लिएर। अब घरमा जाउँ भने यो मुख कसरी देखाउन जाउँ? कस्तो बेलामा यो नम्बरी ग्याङमा फसेछु नि म त। धिक्कार होस्, अब मेरो जिन्दगी बर्बाद हुने भयो। मलाई त्यो जुनियर तोर्साङ दादाले कत्रो विश्वास गरेको थियो, आज त्यो विश्वासघात भयो। अब मेरो जिन्दगी ठिक छैन जस्तो लाग्यो। ठक्क म यो संसारमा पैसा भनेको चिज कति महत्त्वपूर्ण रहेछ।
Ask me how? Now you can lose 6 kilos in 15 days. Introducing first time in Nepal, WHO and FDA approved advanced Korean technology. 100% natural with guaranteed results. 10,000 plus satisfied clients, male and female. Healthy Home and Natural Healthcare Private Limited, 4490575.
नम्बरी। म कस्तो ग्याङमा परेँ, मेरो जिन्दगी अब धरापमा पर्ला जस्तो छ। उफ, म अब धेरै थाकेँ, धेरै थाकेँ, थाकेँ थाकेँ।
खाइदिला खाइदिला, यो गुन्द्रुक सुकेको जस्तै मेरो जिन्दगी पनि सुक्दै गयो। पैसामा कस्तो कस्तो केटाहरूले फकाउन आएको थियो, कसैको कुरा नमानिकन बसे। लास्टमा गएर यो थोत्रो बुढोसँग पऱ्यो। मेरो त अभागी कर्म रहेछ। गाई पनि कराउँदैछ, म एउटाले के गर्ने होला, घरमा पनि एक्लै छु। यो छोरी पनि कता गएको होला? एक भारी घाँस त काटेर गाईलाई हाल्नु। मेरो जिन्दगी त्यत्तिकै गयो, दुःखै दुःखैमा। छोराछोरीको मुख हेर्दा हेर्दै के गरेर आफू उँभो लाग्ला नि भनेर सोचेको थियो, कहिले पनि उँभो लाग्न नलाग्ने भयो। होइन, यो बुढो हराएको पनि 2 महिना भइसक्यो, आफ्नो घर परिवारको वास्तै छैन। मेरो त माया छँदै छैन भएको नि, कमसेकम आफ्नो सन्तानको त मायाले आउनुपर्छ, घर फर्किनुपर्छ। मेरो यो अभागी कर्मले जहाँ गए पनि सुख छैन, जता बसे पनि सुख छैन। मेरो जिन्दगी यस्तै रहेछ। घरमा भए दुई दुईवटा स्वास्नी छन्। मेरो यो अभागी कर्म जहाँ गए नि यस्तै रहेछ, कहिले सुख र शान्तिले बस्नु पाएन। आफ्नो रहरहरू सबै मैले मेटेर आफ्नो बुढो भनेर बसेको थिएँ। कहिले पनि सुख र शान्तिसँग बस्न पाएन।
कार्यक्रमका प्रायोजक कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। WHO मापदण्ड अनुरूप अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक उपकरणबाट सुसज्जित आइसियु सहित 100 शैय्याको अस्पताल, अन्तर्राष्ट्रिय स्तरको ओपिडी तथा आइपिडी सेवा, 24 घण्टा एम्बुलेन्स इमर्जेन्सी र एक्सरे सेवा, इन्डोर सर्भिस, शल्यक्रिया सेवा, अत्याधुनिक आइसोफ्लोरिन मेसिनबाट अपरेसन, लिथोटेप्सी मेसिनबाट बिना अपरेसन पत्थरीको उपचार, बाल रोग, दन्त रोग, नाक कान र घाँटी, यौन तथा चर्म, मृगौला रोग, मुटु रोग, डायलिसिस सेवा, हाड जोर्नी तथा नसा, छाती तथा पेट रोग, प्लास्टिक सर्जरी। कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। फोन नम्बर 014111627, fax number 014111928।
नम्बरी।
2-3 महिना भइसक्यो अहिलेसम्म घर आउने होइन। छोरी पनि कता गयो कता गयो। घरमा पनि जेठी छ, आफू कान्छी, त्यही माथि त्यो स्वास्नी कतै हिँड्ने आयो कि के गरे के गरे, 2 महिना भइसक्यो हराएको। माइती जम्म नि सौतिनी आमा छ, माइ कर बसम भनेदेखि आफ्नो बुढोको केही हालचाल केही थाहा छैन, कहाँ गयो, मऱ्यो कि बाँच्यो कि।
आमा किन रुनु भएको नि?
किन नरुने नि, तिमीहरूको सन्तान ठाउँमा बस्ने भए पो। बाउ बाउ जान्छ, 1-2 महिना हराइसक्यो छोरी भनेको मैले भनेको कुरा मान्दैन, आफ्नो खुसीले जहाँ पाए त्यहीँ हिँड्छ। घरमा म एक्लै, म के मात्रै गर्ने, म एउटाले कहाँ मात्रै हेर्ने, तिमीहरूले त्यो कुरा बुझेको छ?
नरुनु आमा, म जे जस्तो दुःख गरेर भए पनि तपाईँलाई पाल्छु। नरुनु आमा।
मेरो भन्ने तिमी नै हो नि छोरी सहारा, मेरो को छ र तिमी बाहेक?
दसैँ तिहार पनि सक
ल एक्सन।
होइन झिल्के दाइ, तपाईँले केटी केटी भन्दै थियो, भन्न खोजेको चाहिँ के हो?
सबै जानु पर्यो। एक्सन।
हे हाच्छे बहादुर, हावा कुरो गर्ने त्यो छविको ए सरी।
एक्सन।
बाबा हराएको त बिर्स्यो।
एक्सन।
ओइ दोर्जे, म तँलाई अस्ति ए अस्ति
एक्सन।
हे तोर्चाङ, यो हात हाल्ने काम नगर है। कि आज तँ छैन कि म छैन फेरि कुरा बुझिस्?
खेल्यो आइज खेल्ने आइज।
खेल्ने खेल्ने ल आइज तँलाई त। हुन त हुने, थाहा छ मलाई, थाहा छ, सक्दो कोसिस गर्छु, सकिनँ भने त अब मैले के। ए
मैले भन्नुपर्ने होइन?
एक्सन।
आन्टी नरुनु, के गर्नु, सबैको यस्तै रहेछ। मैले त बाउ आएर कुट्यो होला भनेको त दुःख सम्झेर रुनु भएको रहेछ।
होइन के तिम्रो भन्ने। एक्सन।
आन्टी नरुनु।
नआउनु नआउनु जानु। एक्सन।
हे हाच्छे बहादुर, फेरि त्यो रेखा।
एक्सन। रु
फेरि भन्नु।
रोलिङ। ल एक्सन। रु रुने
रुने भन न।
एक्सन। रुने बिस्तारै रु।
मैले भने रुइरहेछ।
भने कि के भन्नु भने?